सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। मुरारे, हे नाथ नारायण वासुदेव, एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। म आज श्रीमद् भागवत गीताको 234 दिनमा प्रकृतिका तीन गुण सम्बन्धी बाँकी भागलाई म यहाँ प्रस्तुत गर्दैछु। ब्राह्मणहरू आध्यात्मिक शिक्षाका प्रतीक हुन् र गाईहरू अत्यन्त मूल्यवान भोजनका प्रतीक हुन्। त्यसैले ब्राह्मण र गाई यी दुवै थरी प्राणीलाई सम्पूर्ण सुरक्षा प्रदान गर्नुपर्छ। यही नै सभ्यताको वास्तविक प्रगति हो। आधुनिक मानव समाजका आध्यात्मिक ज्ञान उपेक्षित र गोवध प्रोत्साहित छ। त्यसैले अब के बुझ्नुपर्छ भने मानव समाज गलत दिशातिर अग्रसर छ र आफ्नो दण्डनीय अपराधको बाटो सफा गर्दैछ। जुन सभ्यताले नागरिकहरूलाई आगामी जन्ममा पशु बनाउने बाटातिर हिँडाइरहेको छ, त्यो निश्चय नै मानव सभ्यता होइन। अवश्य नै रजोगुण र तमोगुणले वर्तमान मानव सभ्यतालाई गलत बाटोतर्फ डोर्याइरहेको छ। यो अत्यन्त खतरा पूर्ण युग हो। त्यसैले सम्पूर्ण राष्ट्रले मानवलाई महानतम खतराबाट जोगाउन बचाउनका लागि कृष्ण भावनाको सरलतम विधि सबैलाई उपलब्ध गराउन विशेष ध्यान दिनुपर्दछ। भगवान भन्नुहुन्छ, सतोगुणबाट असली ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ र तमोगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। तात्पर्य, वर्तमान सभ्यता जीवनका लागि त्यति अनुकूल नभएको हुनाले यो कृष्ण भावनाको सिफारिस गरिएको हो। कृष्ण भावनाका माध्यमबाट वस्तुलाई जस्ताको तस्तै देख्नेछन्। तमोगुणमा परेर मानिसहरू पशु जस्तै भएका छन् र वस्तुलाई स्पष्ट रूपले देख्न सकेका छैनन्। उदाहरणका लागि तमोगुणमा रहनाले मानिसहरू के बुझिरहेका छैनन् भने जुन पशुलाई अहिले हामी मार्दैछौँ त्यही पशुले आगामी जन्ममा हामीलाई मार्ने अवसर पाउनेछ। मानिसमा वास्तविक ज्ञानको शिक्षा नहुनाले तिनीहरू अनुत्तरदायी भएका हुन्छन्। यो अनुत्तरदायीपनलाई रोक्नका लागि सर्वसाधारण जनतामा सतोगुण उत्पन्न गराउने खालको शिक्षा हुनुपर्दछ। यथार्थ रूपले सतोगुणी शिक्षा प्राप्त गरेपछि मानिसहरू गम्भीर बन्नेछन् र वस्तुको ज्ञान सही रूपमा गर्नेछन्, अनि मात्र मानिसहरू सुखी र समृद्ध बन्नेछन्। अधिकांश मानिसहरू सुखी र समृद्ध छैनन्, तापनि यदि उक्त जनसङ्ख्याको एउटा निश्चित प्रतिशतमा कृष्ण भावनाको विकास भयो भने र तिनीहरू सतोगुणी भइदिए भने संसारभरि नै शान्ति र समृद्धिको सम्भावना छ। अन्यथा यदि संसारका मानिसहरू रजोगुण र तमोगुणमै समर्पित भए भने शान्ति समृद्धि आउने छैन। को पैसाले सहायता गर्दैन, उसले त कृष्ण भावनाको अभ्यास गरेर आफूलाई सतोगुणमा अवस्थित गराउनु पर्छ। रजोगुणमा संलग्न हुने रहुन्जेल मानिस मानसिक रूपले मात्र अप्रसन्न रहने होइन, उसको पेशा व्यवसाय पनि अत्यन्त कष्टकारक हुन्छ। उसले आफ्नो इज्जत बचाइराख्नका लागि पर्याप्त पैसा कमाउने अनेक उपाय र आयोजना गर्नुपर्छ। यो सबै कष्टपूर्ण छ। तमोगुणी मानिसहरू प्रमत्त हुन्छन्, उन्मत्त हुन्छन्। आफ्ना परिस्थितिहरूद्वारा पीडित भएर तिनीहरू मद्यपानको शरण लिन पुग्छन्। यसरी तिनीहरू अझ बढी अज्ञानमा डुब्छन्। तिनको भविष्य जीवन अत्यन्त अन्धकारमय हुन पुग्छ। भगवान भन्नुहुन्छ, सतोगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकमा जान्छन्, रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्छन् र तमोगुणीहरू तलतिरका नारकीय लोकहरूमा जान्छन्। तात्पर्य, यो श्लोकमा प्रकृतिका तीन गुणका कर्मफलको अझ स्पष्ट रूपले व्याख्या गरिएको छ। स्वर्ग आदि माथिल्ला लोकमा प्रत्येक व्यक्ति उच्च अवस्थामा प्रतिष्ठित हुन्छन्। सतोगुणको विकासको मात्रा अनुसार नै जीवहरू माथिका विभिन्न लोकहरूमा त्यहाँ पुर्याउन सक्छ। रजोगुण मिश्रित हुन्छ। यो सतोगुण र तमोगुणको माझमा रहन्छ। मानिस सर्वदा शुद्ध हुँदैन, तर यदि ऊ विशुद्ध रजोगुणी भयो भने ऊ पृथ्वीमा केवल राजा या धनी मानिस बनेर रहन्छ। तर गुणहरूको मिश्रण भइरहने हुनाले ऊ तलतिर पनि जान सक्छ। यस पृथ्वीका रजोगुणी वा तमोगुणी मानिसहरू कुनै यानमा वा मेसिनद्वारा बलपूर्वक माथिल्ला लोकहरूमा पुग्न सक्दैनन्। रजोगुणमा रहने मानिस आपसी जीवनमा प्रमत्त हुने हुनाले सम्भव पनि हुन्छ। तमोगुण सबभन्दा निम्न कोटिको गुण हो, त्यसैले तमोगुणलाई गर्हित मानिएको छ। ज्ञान वा तमोगुणको विकासको परिणाम अत्यन्त जोखिमपूर्ण हुन्छ। भौतिक प्रकृतिमा यो सबभन्दा निम्न गुण हो। मनुष्य योभन्दा तल 80 लाख जीवन योनिहरू छन्। पशु, पन्छी, सरीसृप, रुख बिरुवाहरू इत्यादि इत्यादि। अनि तमोगुणको विकास अनुसार मानिसलाई यी गर्हित अवस्थाका योनिहरूमा जानुपर्छ। यहाँ प्रयुक्त तामसा यो शब्द निकै अर्थपूर्ण छ। यो तामसा शब्दले त्यस्ता व्यक्तिलाई सङ्केत गर्दछ जो उच्च गुणहरू अग्रसर नभई निरन्तर तमोगुणमै रहिरहन्छ। तिनीहरूको भविष्य अत्यन्त अन्धकार हुन्छ।